राष्ट्रको झण्डा चन्द्र सूर्य अंकित झण्डा रहे हामी रहन्छ। यो झण्डा रहेन भने हामी कसैको दास हुन्छ। यो झण्डा बचाउने काम युवाहरूले हो। युवाहरूले झण्डालाई माया गर्ने युवाहरूले देश चलायो भने 3 करोडलाई सुख दिन सक्छ, विश्व नेपाल चाहिँ शिक्षा लिन आउन सक्छ।
नेपालको प्रतिनिधित्व गर्ने रातो चन्द्र सूर्यको झन्डालाई चाहिँ कन्टिन्युटी दिनुपर्छ भन्ने चाहिँ हामीले चाहिँ उहाँ बाजेबाट चाहिँ सिक्नुपर्छ भन्ने कुरो चाहिँ मेरो चाहिँ भनाइ म राख्न चाहन्छु।
बाजेले झन्डा बोकेर हिँडेको सन्दर्भमा चाहिँ उहाँ अब यति एजेड भएर पनि देशको चाहिँ देशप्रति आस्था भएको मान्छे होइन, आफ्नो देशलाई चाहिँ अरू देशमा पनि अरू मान्छेसँग पनि चिनाउन खोज्ने खालको मान्छे त्यस्तो टाइपको लाग्छ।
आफ्नो देशको झन्डा माथि फहरिँदाखेरि सबैलाई गर्व लाग्छ होइन। कुनै बुढो मान्छेले गरेको देख्दाखेरि झन् राम्रो लाग्छ। आफ्नो आफ्नो पहिचान बचाउँदै हुनुहुन्छ र राम्रो काम गर्दै हुनुहुन्छ। हामीले सहयोग गर्नुपर्छ, उहाँको साथ दिनुपर्छ।
मलाई एकदम गर्व महसुस हुन्छ। मलाई नि एकचोटि झन्डा बोकेर फोटो खिच्दा त्यस्तो मन लाग्छ नि त होइन।
मलाई चाहिँ गर्व महसुस हुन्छ होइन, आफ्नो देशप्रति अब माया ममता देखाउनु भयो। यसको लागि चाहिँ हामी सबैले पनि उहाँलाई सपोर्ट गर्नुपर्छ।
हामीले त बोक्न पाएनौँ होइन, फर्स्ट टाइम बोकिरहेछौँ। बुवाहरू त त्यति उमेर भएर नि कस्तो आफ्नो रहर हुन्छ नि, त्यो चाहिँ आफ्नो रहर पुरा गर्दै हुनुहुन्छ।
जोजोलपा नमस्ते, म लक्ष्मीनारायण शिल्पकार, जन्म भनबा वडा नम्बर 13 लासको ढोका खमा कर्मनी नै भक्तपुरमा जन्मेको। हाल म कामपा वडा नम्बर 13 कालीमाटी भीमकृष्णमा बस्छु। यो झन्डा म आफ्नो पहिला आफ्नो खुसीको लागि बोकेको थियो। त्यस बेला बोक्दाखेरि तपाईँको नेपाली दाजुभाइ दिदीबहिनीले यो झन्डा जिज्ञासा राख्थ्यो। यो चाहिँ धेरैले चाहिँ राजाको भन्छ, अनि कोही पार्टीको भन्छ, कोही धर्मको भन्छ। यो झन्डा यो नेपाली दाजुभाइ दिदीबहिनीले चिनेन भनेर यो चिनाउनुपर्छ भनेर बोक्यो। अनि तपाईँको देश चलाउने दाजुभाइ दिदीबहिनीले झन्डै फेरेन भन्यो। त्यस बेला चाहिँ कन्टिन्यू जस्तै बोकेको। झन्डै अब सुरु गरेको त 12-13 वर्ष हुन लाग्यो, सधैँ जसो बोकेको 6-7-8 वर्ष। त्यही भयो। यो नेपाल राष्ट्रको झन्डा यो तपाईँको 72 साल मङ्सिर 1 गतेदेखि तपाईँको 73 साल वैशाख 15 गतेसम्म 75 जिल्लामा गएर आएछु म यो झन्डा चिनाउन। यो झन्डालाई झन्डा चिन्नेलाई धन्यवाद, नचिन्नेलाई चिनाउने। यो झन्डालाई माया गर्ने तपाईँहरू जस्तो युवाहरू आउनु पऱ्यो देश चलाउनलाई, अनि मात्र 3 करोडलाई सुख दिन सक्छ भनेर यो भन्न गएको थियो। झन्डा बाजे भन्छ, कोही हो क्या हो झन्डा आयो भन्छ, कोही चाहिँ फ्ल्यागम्यान पनि भन्छ। त्यसै हो, कोही चाहिँ अब बाहिर बोक्दाखेरि तपाईँको अब कोहीले चाहिँ काङ्ग्रेस आयो भन्छ, यो झन्डा दिएको चाहिँ कोही एमाले आयो भन्छ, यो सुरु यो कोही त कुनै चारवटा हुनुपर्ने भन्छ। त्यस्तो जिज्ञासा राख्छ त्यहाँ बाहिर पनि। अब यो होइन, यो चाहिँ कुनै पार्टीको पनि होइन, कुनै धर्मको होइन, यो कुनै राज संस्थाको पनि होइन, यो नेपाल राष्ट्रको झन्डा हो। यो 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको झन्डा हो भनेर चिनाउन नै होइन। 3 करोडलाई मात्र चाहिँ चिनाउँछु भनेर हिँडेको थियो, अहिले 7 अर्ब 30 करोडलाई देखाउनु भएको छ, चिनाउनु भएको छ, त्यही खुसी लाग्छ। म पोहोर चाहिँ उता इन्डोनेसिया गएर आएँ बाली ठाउँमा, त्यहाँ चाहिँ 4 दिन त्यहाँ घुमेर आएँ। त्यहाँ पनि धेरैले माया गरेको थियो नेपाल राष्ट्रको झन्डालाई। पोहोर पनि यो साउन महिनामा त्यो झारखण्ड भन्छ, इन्डियाको त्यो रावणेश्वर महादेव भन्छ, त्यहाँ जान पनि धेरै खुसी भएको थियो इन्डियनहरू। यो नेपाल राष्ट्रको झन्डालाई मैले दुरुपयोग गरेको छैन। मेरो आत्माले तपाईँको पैसा कोही कोही पैसा दिन्छ, चाहिँदैन भन्दा भन्ने पनि कोही होटलमा खाना खाएको ठाउँमा कोही पैसा तिरिन्छ, त्यो स्वीकारेको छु। कोही चाहिँ अब होटलमा होटलवालाले कोही चाहिँ भात खायो, खाना खायो, मतलब चाहिँ अनि चाहिँ बाजे पैसा चाहिँदैन तपाईँको, हामी असाध्यै खुसी भयौँ तपाईँलाई खुवाउनु पाएकोमा भन्छ। कोही कोही अब पैसा चाहिँ लिँदैन भन्दा पनि दिन्छ। त्यो पैसा पनि सामाजिक कार्यमा जहाँ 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 चिन चिन खर्च गराएको छु, व्यक्तिगत मैले खर्च गरेन। म यो सामाजिक कार्यमा यो तपाईँको अब यो स्टिकर भन्छु, दिनमा 100-200 वटा, कहिले 300 वटा पनि भन्छु, कहिले बाँध्दैन पैसा, म कहिले हुँदैन, कहिले सिनिन्छ, कहिले चाहिँ भन्दैन। अनि यो स्टिकर भन्छु म चाहिँ अघि पनि भने चक्लेट चाहिँ 50-100 रुपियाँको चक्लेट पनि बाँड्छु, यस्तो कुकुरलाई बिस्कुट खुवाउँछु म। यस्तै चाहिँ सामाजिक कार्यमा लाभ 2-400 दिनमा। यो ठुलो झन्डा चाहिँ यो 10 फिटे झन्डा पैसा तिरेको छैन मैले अहिलेसम्म। त्यहाँ यहीँ त्यहाँ चाहिँ झन्डा चाहिँ त्यो पसले दाइको छ, उसले यो झन्डा बोके देखेपछि उसलाई चाहिँ खुसी भएर पैसा यो चाहिँ लिँदैन। अरू मैले 8 फुटे किनेको छु, 6 फुटे किनेको छु, 4 फुटे 3 फुटे यो स्टिकर किन्छु। यो झन्डा ठुलो चाहिँ किनेको छैन अहिलेसम्म। आफैले चाहिँ यो बिग्रेकोलाई म आफै सिलाउँछु फेरि, यो होइन यस्तो चाहिँ च्यार्छ नि कहिलेकाहीँ, यो आफै चिन्छु, आफै सिलाउँदै चिन्छु। त्यही भयो, मैले चाहिँ यही भन्छु, यो चाहिँ तपाईँको पृथ्वीनारायण शाहपछि यो पृथ्वीनारायण शाहले पनि तपाईँको यो धेरै नेताहरूले अघि पनि तपाईँको चिनीकाजी श्रेष्ठ हेर्नुहोस्, बसमा माइक्रोमा बसेर आउँदा पनि त्यही कहाँबाट आएको झन्डा भन्छ, गोजी अहिले चाहिँ गोजीबाट आएको। मैले इच्छाको तासिदिएँ, गाडीमा पनि तासिदिन्छु म त्यस्तो भने। अनि उसले चाहिँ यो त्यो भने प्रश्न गरेन। हेर्नु, अनि मैले भने पहिला नै भने, हेर्नुहोस् पृथ्वीनारायण शाह तपाईँको ऊ चाहिँ गोर्खाको, उसले गोर्खाको मैले भनेन, ऊ पनि गोर्खाकै हो मान्छे। यो गोर्खाबाट पृथ्वीनारायण शाहले झन्डा ल्याएको भनेर नेताहरूले त्यसो भन्छ, त्यसैले फेर्ने भनेको। त्यो उनीहरूले यदि नेपाल राष्ट्रको झन्डा भनेर थाहा भएको फेर्ने भने नि तपाईँको भूपतेन्द्र मल्लले भक्तपुरको चाहिँ भूपतेन्द्र मल्लले यो पृथ्वीनारायण शाह एकीकरण गरेपछि भक्तपुरको राजा अब चाहिँ तपाईँ चाहिँ पूर्व राज्य गरेर बस्छ भक्तपुर भन्दा म चाहिँ पश्चिम राज्य गरेर बस्छु भनेको थियो। त्यो मित छोरापट्टि थियो। अनि उसले चाहिँ भूपेन्द्र मल्लले ल अब छोराले चलाउने पनि चलाउनु, मलाई मित छोराले पनि चलाउनु चलाउनु, देश चाहिँ चलाउने हो, म चाहिँ चलाउने, म चाहिँ काशीबास जान्छु भने ऊ काशीबास गएको। यो झन्डा नेपाल रहन्छ, झन्डा रह्यो भने हामी रहँदैन भनेर उसले चाहिँ जिम्मा दिएको। त्यो उसले झन्डा चिनेको त्यही पृथ्वीनारायण शाह मात्र छ। त्यो पछिदेखि तपाईँको राजा महाराजा गणतन्त्र राष्ट्रपतिसम्म आउँदा पनि अब अहिले हेर्नुहोस् नक्सा पहिला कस्तो नक्सा थियो, सबैले चाहिँ यो टुक्रा एउटा लियो म राजा भएर बस्ने, यो टुक्रा एउटा खोला लियो म प्रधानमन्त्री भएर बस्ने, त्यसै सोच सबै त्यसै छ। म पृथ्वीनारायण शाहपछि राजा महाराजा गणतन्त्र राष्ट्रपतिसम्म आउनु पनि झन्डै चिनेन। मैले यो चाहिँ राजनीति गरेँ, सामाजिक संस्थामा काम गरेँ, मैले चाहिँ हरेक ठाउँमा काम गरेँ। हेर्नुहोस् सेवा गर्ने मान्छे कहीँ पनि छ, मेवा नखाने सेवा नै गर्दैन। हेर्नुहोस् त्यसै बेला चाहिँ हामी चाहिँ संस्थामा बसेर मेवा नखाइकन सेवा गर्नुपर्छ। मेवा खाने भनेको तपाईँ आफ्नो व्यवसाय गर्ने, उद्योग खोल्ने, काम गर्ने। म पनि मसीकर्मी हो, म चाहिँ यस्तो झ्यालडोका बनाउन सक्छ, म दिनमा 2-3 हजार कमाउन सक्छु म, होइन। अब हुन त यो मैले चाहिँ 35, 32, 33 सालमा तपाईँको यो गाउँ फरक पहिला त्यस्तो थियो। त्यो चाहिँ म यो उसको संविधान दिवसमा झन्डा फहराउँछ बच्चाहरूले। यो चाहिँ झन्डा चाहिँ मैले लच्छीमा चाहिँ ताँसेको छ। मैले 300, 400, 500, 1000 हुँदा आफ्नो कारखाना थियो पहिला, त्यो झन्डा कागजको झन्डा ताँसेर त्यो लान्छ, म बेच्छु त्यसलाई चाहिँ। यो नेपाल राष्ट्रको झन्डा मैले बोक्दाखेरि त्यो माइतीघर मण्डलामा पनि तपाईँको म गएर त्यहाँ 1 घन्टा, आधा घन्टा, 2 घन्टा कस्तो बस्थेँ त्यहाँ पनि। अहिले नेपालको राष्ट्रिय ठुलो झन्डा राखेको छ, त्यहाँ 20-25 फिटको राखेको छ। यही झन्डा सबैले मलाई श्रेय नै दिएको छ। त्यहाँ मलाई पनि अतिथि बोलाएको थियो एकपल्ट, पहिला राखेको बेलामा मलाई चाहिँ। अनि सबैले तपाईँले राखेकोले हामीले पनि यो जानेको, त्यसैले मन परेको। तपाईँ बौद्धमा पनि 9वटा राखेको छ, 15 फिटे झन्डा 9वटा बौद्धमा इलाकामा यताउता राखेको, तपाईँको श्रेयले हामीले राख्न जाने भनेर खुसी भयो। त्यही अहिले पनि खुसी छ यो सरकारले यो मलाई चाहिँ अब भनौँ न यो असोज 4 गते 3 गते 3 गते त्यस बेला म आफू महसुस गर्छु होइन, अहिलेसम्म झन्डा सरकारले चिनेन भनेको तपाईँ असोज 3 गतेबाट चिन्छ सरकारले पनि, त्यही महसुस गर्छ, म चाहिँ खुसी लाग्छ मलाई। यो नेपाल राष्ट्रको झन्डा चन्द्र सूर्य अंकित झन्डा रहे हामी रहन्छ। यो झन्डा रहेन भने हामी कसैको दास हुन्छ। यो झन्डा बचाउने काम युवाहरूले हो। युवाहरूले झन्डालाई माया गर्ने युवाहरूले देश चलायो भने 3 करोडलाई सुख दिन सक्छ, विश्व नेपाल चाहिँ शिक्षा लिन आउन सक्छ। त्यसैले अहिले पनि यो झन्डा चिन्ने अहिलेसम्म म मेरो आत्माले हेर्नुहोस्, जनार्दन शर्माले वारारातामा फोटो खिचेको थियो, रारातारमा फोटो खिचाएको थियो। मलाई चाहिँ बिहान उठ्दा म चाहिँ नुहाएर गएर बाहिर निस्केँ, उहाँ चाहिँ बाहिर बसिरहेको थियो। अनि यसो हेरेर झन्डा ठुलो झन्डा देखेको थियो, के गर्न आएको यो झन्डा चिनाउन कसले भने तपाईँ हामी 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीलाई झन्डा चिनाउन आएको। ल उसो अब तपाईँसँग बसेर उसको गाड चाहिँ दागेर फोटो खिच्यो। त्योभन्दा पहिलाको ऊर्जा मन्त्री राधा गेवाली भनेर यो दिदीले चाहिँ हेर्नुहोस्, म ऊर्जा मन्त्री चलाएको थियो। त्यस बेला हेर्नुहोस् 20 वर्ष लाग्छ लोड सेडिङ हटाउनलाई, वर्षको 1 घन्टा मात्र घटाउन सक्छ हामी, घटाउन सक्दैन हामी, लोड सेडिङ हटाउन सक्दैन भने। त्योभन्दा 4-5 महिनापछि जनार्दन शर्माले चाहिँ वो चाहिँ मतलब ऊर्जा मन्त्री चलाएको थियो, अहिले हेर्नुहोस् 24 घन्टा बत्ती दिइरहेछ। त्यही खुसी लाग्छ। यहाँ झन्डा चिन्नेले यो देश चलायो भने मैले यही भन्नु, अहिले पनि तपाईँ हामी सबै मन्त्रालय चाहिँदैन, मन्त्रालय मलाई हेर्नुहोस् हामीले चाहिँ यसो निस्वार्थले सेवा गर्ने मन्त्री को चाहिन्छ भने तपाईँ स्वास्थ्य र शिक्षा, कृषकलाई अनुदान दिनु, यो त्यो स्वास्थ्य शिक्षा निःशुल्क गर्ने, कृषकलाई अनुदान दिनुपर्ने। त्यो 3जना मन्त्री राम्रो भइदिएको हामी गरिबै हुने, हामी मागेर खानै परेन, विदेशीसँग हामी हात थाम्नै परेन, सहयोग लिनै परेन। नेपालमा चाहिँ तपाईँ तराई पहाड हिमाल सबै ठाउँमा जग्गा बाँझो छ, त्यो जग्गामा उब्जाउ गरेर तपाईँ पहिला बाटो बनाउनु पऱ्यो, अनि चाहिँ तपाईँ सिँचाइ गर्नलाई सजिलो छ, बत्ती निकाल्न सजिलो छ। त्यसपछि कृषकलाई धेरै काम गर्न, कृषकमा चाहिँ हेर्नुहोस् ए टु जेड अहिले सबै बाहिरबाट निकाल्नु हामी चाहिँ खानेकुरो सबै ल्याउनुपर्छ, यहीँ उत्पादन गर्न सक्छ। यो कृषि मात्र चाहिँ हामीले उब्जाउ गर्न सकेपछि तपाईँको हामी गरिबै हुने, सबै धनी हुन्छ, हेर्नुहोस् दुःख गर्नै परेन। अब अनुभव त अब त्यहाँ कोही अब झन्डा जलाइदिन्छु म, कोही झन्डा मतलब चाहिँ यगुन बोक्ने हाम्रो पार्टीको बोका भन्छ, कोही धर्मको बोका भन्छ, कोही कोही अब कहीँ अब त्यहाँ म एक्लै हिँड्छु, कहीँ 2-3 ठाउँमा लडेको छ, एक ठाउँमा त्यहाँ बाजुराबाट बझाङ हिँडेर गएको भने त्यस बेला लड्यो, खुट्टा भयो। अनि म त्यहाँ दिनमा राति पऱ्यो, त्यहाँ हिँड्दा हिँड्दै पनि एक साइड यता चाहिँ पहाड, यता चाहिँ पहाड भयो, यता चाहिँ जङ्गल, बेलुका भयो त्यो दगुरेर आयो। त्यस बेला चाहिँ बास भन्ने तापनि घर चाहिँ बत्ती बत्ती चाहिँ त्यहाँ देख्छ त नजिक हिँड्दा हिँड्दै पुग्ने पनि त बत्तीसम्म पुगेन। अनि पछि बल्ल पुग्यो, त्यहाँ पुगेपछि त्यहाँ एकजना ठाउँमा बस्यो, त्यहाँ पनि उनीहरू बसेको ठाउँमा पनि गरिब हेर्नु दाजुभाइ दिदीबहिनी गरिब छ, त्यहाँ केही पनि छैन भने म चाहिँ त्यो खानेकुरा बोक्दिनँ। फेरि त्यहाँ गयो, मैले चाहिँ त्यो पानी एक गिलास दियो भने पानी एक लोटा दियो, त्यो पानी खाँदाखेरि मलाई त भित्र पोल्यो धेरै, पोलेपछि आराम गरेँ मैले। अब यहाँ त के पनि छैन बाबु, के भने भन्यो, के पनि चाहिँदैन मलाई, पानी भए पुग्छ भने मैले हेर्नुहोस्। अनि उनीहरूले चाहिँ कोदोको रोटी बनाइरहेको थियो, कोदोको रोटी तपाईँको उनीहरूसँग मही रहेछ, अरू केही छैन मही। अनि म चाहिँ छैन भने उनीहरूले चाहिँ मलाई चाहिँ अब के खुवाउने भने उनीहरूले फेरि पिठो गहुँको पिठो मुछेर मलाई चाहिँ 6-7वटा रोटी राखिदियो। मैले चाहिँ त्यो कोदोको चाहिँ दुईवटा रोटी खाएँ, पिठो चाहिँ उसको गहुँको चाहिँ एउटा रोटी भने इन्डोनेसिया 4 दिन त्यहाँ घुमेर 6 दिनमा 4 दिन घुमेँ। अस्ति म अब पोहोर चाहिँ बाबाधाम त्यहाँ रावणेश्वर महादेव भन्छ, त्यहाँ चाहिँ 9, 10, 15 दिन घुमेर तपाईँको पश्चिम चाहिँ उसमा बुद्ध गयासम्म गएँ। यो झन्डा फहराएर गाडीमा पनि एउटा झन्डा राखेँ, यो झन्डा चाहिँ फहराएर यति खुसी भयो उनीहरू, भारत र नेपालप्रति मित्रता चाहिँ राम्रो बनाइदिएको छ तपाईँले यो झन्डा बोकेर आएकोले। बरु नेपालको झन्डाले विरोध गरेन उनीहरूले, इन्डियन झन्डालाई विरोध गर्यो, इन्डियन झन्डा पनि बोकेको थियो त्यहाँ चाहिँ। मैले त्यो बोक्दाखेरि तपाईँ अनि हामी चाहिँ वर्षको दुईचोटि मात्र फहराउने, यो 2 दिन गणतन्त्र दिवस र स्वतन्त्रता दिवस 2 दिन फहराउने, अरू बेलामा फहराउने र हम त काठमाडौँ हर रोज फहराता है, ए तुम लोग ये पक्रो, आपको झन्डा पक्रो, हिम्मत होगा त फहराना चाहिए भनेपछि वो झन्डा लिने भाग्यो चाहिँ। हेर्नुहोस् 3जनाले भनेको थियो, धेरैले राम्रो भनेको थियो, 3जनाले चाहिँ त्यसो भनेन। उनीहरू चाहिँ त्यही भयो, मलाई गौरव लाग्छ। अस्ति पनि महाकाली तपाईँको अहिले चाहिँ महाकाली नगरपालिका भन्छ, त्यहाँ पहिला दोहोरा चाँडी दुईवटा गाविस थियो, अहिले एउटा नगरपालिका। त्यहाँबाट हिँडेर 8 नम्बर पिल्लर गएको थियो, त्यहाँ चाहिँ जाँदाखेरि आर्मी त्यहाँको कमिसनर भन्छ, आर्मी सबनाथ त्यहाँको ठुलो हेरेकोमा। अनि यसो देखायो मैले त्यहाँ पनि इन्डियन झन्डा 8 इन्चीको सानो झन्डा चाहिँ फहराएँ, म चाहिँ यो 12 फिटे झन्डा फहराएँ। अनि चाहिँ यो खुसी भयो, ओहो यो यस्तै फहराउनु पर्ने नि इन्डियामा पनि भन्यो उसले चाहिँ, यस्तै ठुलो फहराउनु पऱ्यो भन्यो। अनि चाहिँ यो ठुलो चाहिँ म दिल्लीमा मात्र फहराउने, यहाँ अहिले ल्याएको छैन, सानो मात्र ल्याएको छ भने ऊ खुसी भयो। अनि तपाईँलाई बाटो थाहा छ भने, मलाई बाटो थाहा छैन भने उसले ल भाइ भने बाटोमा आउने भाइलाई एकजनालाई तपाईँ उहाँ बाटो थाहा छैन उहाँलाई चाहिँ नेपाल पुर्याइदिनु, तपाईँ सँगै जानुहोस् है भन्यो, म गएँ। अहिलेसम्म हेर्नुहोस् म चाहिँ यो झन्डा चन्द्र सूर्यको तेजले नै मलाई भन्नु, मलाई के भन्छ नि, त्यसले फुर्ती दिएको छ मलाई। त्यही म चाहिँ बोक्न भएसम्म चाहिँ नेपाल राष्ट्रको झन्डा बोक्न सक्ने भएसम्म बोक्छु, अनि मात्र छोड्छु। झन्डा बोकेर मरौँ भनेर प्रतिज्ञा गरेको छु मैले। करोड अरब खरब भए पनि तपाईँको पैसा पैसा पैसा, हेलो 21 20 पुस्ता त पुग्यो, 21 पुस्ता पुगेको छैन यो। हेर्नुहोस् 21 पुस्ता चोरेर कमाउँ कि धादेर कमाउँ कि मारेर कमाउँ, 21 पुस्ता चाहिन्छ चाहिन्छ भने मरेर जिब्रो तोकेर केही लानु पाउँदैन। हेर्नुहोस् सबै छोडेर जानुपर्छ। देशप्रति हामी जन्म यस धरतीमा जन्मेपछि केही धरतीमा केही हामी पनि गरेर मर्न पाएदेखि मर्न सक्यो भने राम्रो हुन्छ, सबैले चिन्छ, सबैले माया गर्छ। हेर्नुहोस् त्यसैलाई चाहिँ अब युवाहरूलाई भन्छु, अब यो नेपाल राष्ट्रको झन्डालाई माया गरौँ, हामी मानव प्राणी सबैलाई सुख दिउँ, हामी पनि चन्द्र सूर्य जस्तै बन्न सकौँ। अहिले बाहिर बस्ने दाजुभाइ दिदीबहिनीलाई पनि म आह्वान गर्दछु, उहाँहरूले नयाँ नयाँ सिप ल्याउनुहुन्छ, नेपालमा सिप चाहिँ नभएको सिप उहाँहरूले ल्याउनुहुन्छ, त्यो नयाँ नयाँ सिप नेपालमा आएर युज गर्नुहोस्, मलाई काम गर्नुहोस्। त्यो चाहिँ त्यसबाट तपाईँको यहाँ अरूसँग दासै बन्न पाउँदैन परेन। यो नेपाल राष्ट्रको झन्डा अघि पनि भने हेर्नुहोस्, चन्द्र सूर्य अंकित झन्डा विश्वमा चाहिँ हेर्नुहोस्, यो चन्द्र सूर्य छाया जहाँसम्म जान्छ त्यहाँसम्मलाई नभई नहुने झन्डा हेर्नुहोस्। त्यसैकोले यो झन्डालाई विश्वलाई चाहिने नभई नहुने। त्यसैले यो नेपाल निस्वार्थी यदि देशलाई हामी तपाईँ हामीलाई चाहिँ माया गर्ने दाजुभाइ दिदीबहिनीले देश चलायो भने विश्व नेपाल हुन सक्छ। किनभने ए टु जेड यहाँ हुँदा हुँदै पनि हेर्नुहोस्, अरू देशमा एउटा एउटा चिज छ, त्यो एउटा एउटा चिजले सम्पन्न भएको छ, हेर्नुहोस् दुःख नै भएन उनीहरू। अहिले नेपालमा ए टु जेड सबै सामान हुँदा हुँदै पनि हामी स्वार्थी भइदिएकोले, देश चलाउने स्वार्थी भइदिएकोले हामी गरिब भएको। त्यसैले चाहिँ अब तपाईँहरू बाहिर बस्ने युवा दाजुभाइ दिदीबहिनीहरू आउनुहोस्, नेपालमै आउनुहोस्, नेपालमा चाहिँ गएर काम गर्नुहोस्, तपाईँको झन्डाप्रति माया गरेर काम गर्नुहोस्। तपाईँहरू चाहिँ हेर्नुहोस् ठाउँमा पुग्नुहोस्, त्यहाँ देश चलाउने प्रतिज्ञा गर्नुहोस्, त्यहीँ ठाउँमा पुग्छ, तपाईँहरूको नाम अजमरी हुन्छ। हेर्नुहोस्।